आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। भनिन्छ स्वास्थ्य नै जीवनको सबैभन्दा ठुलो धन हो। शत्रुलाई पनि रोग नलागोस् भन्ने हाम्रो समाजले आफू बिरामी पर्दा उपचार गर्ने डाक्टरलाई अहिले पनि देउता जस्तै मान्छन्। तर तपाईँ हामीले सबैभन्दा बढी विश्वास गर्ने तिनै डाक्टरहरूका प्रमाणपत्र नक्कली छन् भन्दा जिउ नै सिरिङ्ग हुन्छ। सबैतिर नक्कलीको बिगबिगी बढ्दै गरेको सुनेका आम मान्छेले चिकित्सा क्षेत्र व्यापार भयो भन्ने त सुन्दै आएका थिए। तर आज बिरामीको उपचार गर्ने दर्जनौं डाक्टर नै नक्कली भएको अभियोगमा पक्राउ परेपछि सिङ्गो समाज स्तब्ध हुन पुगेको छ। डाक्टरै नक्कली भेटिएपछि अब कसलाई विश्वास गर्ने? समाज कता जाँदैछ? यो के हुन थालेको हो? यही सेरोफेरोमा केन्द्रित रहेर आज मैले एकजना चिकित्सक, वरिष्ठ न्युरोसर्जन बसन्त पन्तलाई कार्यक्रममा निम्ताएको छु। डाक्टर साहब, टकटकमा स्वागत छ।
नमस्कार, thank you.
यो जताततै डाक्टरको नक्कली डाक्टरको बिगबिगी पक्राउ परिरहेको समाचार सुन्दाखेरि एउटा चिकित्सकको मनमा के के कुराहरू गुज्रिन्छ?
सबभन्दा पहिला त नमस्ते लाग्छ। यो चाहिँ यस्तो पनि चिजहरू रहेछ भन्ने कुरा थाहा पाउँदाखेरि।
बेखबर हुनुहुन्थ्यो?
थाहा थिएन मलाई।
तपाईँको हस्पिटलमै त्यस्तो नक्कली डाक्टर हुन सक्छन् नि त त्यसो भए?
सक्छन् भनेर अब यो खबर आएपछि हामीले पनि क्रस चेक गरिसक्यौँ, छैन।
नरमाइलो लाग्छ। अरू कस्तो लाग्छ? समग्र देशमा स्वास्थ्यको अवस्था देख्नु भएको छ, तपाईँ आफै पनि एउटा ग्रामीण परिवेशबाट आउनुभयो होला।
हजुर।
डाक्टर स्वयं नक्कली छन् भनेर प्रहरीले अथवा सिबिआईले यसरी समाइरहँदाखेरि के के गुज्रिन्छ दिमागमा? तपाईँ त्यो हस्पिटलै सञ्चालन गर्नुहुन्छ एउटा।
मेरो विचारमा यो पोजिटिभ कुरा नै हो। यदि त्यस्तो छ भने राम्रो चिज भएन त्यो, तर अब जुन देखिरहेको छ त्यो राम्रो कुरो त होइन। तर यो जुन स्टेप छ चालिएको छ नि, त्यो चाहिँ शुद्धिकरण गर्न, सफाइ गर्न चालिएको कदम, त्यो त राम्रो पोजिटिभ कुरा नै हो। त्यसले गर्दा मैले पोजिटिभली नै हेरिरहेको छु यसलाई।
तर कैयौँ अरू त्यस्ता तपाईँ जस्ता अस्पताल सञ्चालकहरूले चाहिँ प्रहरीले आएर अथवा केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीहरूले आएर डाक्टरलाई लिएर जाँदाखेरि चाहिँ विरोध पनि जनाए, अस्पतालै बन्द पनि गरे, होइन?
अब यो प्रोसेसलाई विरोध गर्नु त गलत कुरा हो। यो प्रोसेसलाई त विरोध गर्नु मिल्छ जस्तो मलाई लाग्दैन। अब प्रक्रियामा विरोध हुनसक्छ, कसरी समातियो, कुन कस्तो प्रकारले समातियो भन्ने कुरा। तर के भने अब यो प्रोसेस एज सच त यो त पोजिटिभ प्रोसेस नै हो नि।
तपाईँ आफू चाहिँ कसरी डाक्टर बन्नुभयो बसन्तजी?
मैले मेरो आफ्नो स्कुलको बेलाको, एसएलसीको बेलाको मेरो रिजल्ट राम्रो थिएन। मैले सेकेन्ड डिभिजनमा एसएलसी पास गरेँ हो र तर मेरो डाक्टर हुने इच्छा पनि थियो। मेरो बुवाले पनि डाक्टर हुँ भन्ने उहाँले जहिले पनि चाहनुहुन्थ्यो र मैले हेल्थ असिस्टेन्ट पढेँ। र हेल्थ असिस्टेन्ट चाहिँ अब अलिकति धेरै नम्बर ल्याउन नसक्नेहरू जाने जस्तो खालको थियो भनौँ न। र मैले पढिसकेपछि मैले 3 वर्ष गाउँमा काम गरेँ। एकचोटि त मलाई हेल्थ असिस्टेन्टसँग पनि वितृष्णा भएर म भागेर पनि हिँडेँ र बुवाले समाएर फेरि अर्को ब्याचमा हालिदिनु भयो। मैले हेल्थ असिस्टेन्ट दुईचोटि पढाएको छु वास्तवमा। र त्यसपछि आएर चाहिँ मैले 3 वर्ष गाउँमा काम गरेको छु। कालीकोट, बैतडी जस्तो विकट ठाउँमा काम गरेँ। र त्यसपछि आएपछि चाहिँ अनि त्यो स्टेजमा चाहिँ मेरो आँखा खुल्यो कि हो, नेपालमा किन डाक्टर चाहिने रहेछ, गाउँमा मान्छेहरू कसरी बस्दा रहेछन्, नेपालको स्वास्थ्यको स्थिति चाहिँ कस्तो रहेछ भन्ने कुरा बल्ल मेरो आँखा खोलेपछि अनि मेरो त्यो मेडिसिनप्रतिको झुकाव चाहिँ यति राम्रो भयो कि त्यसपछि चाहिँ मैले एकदमै राम्रो गरेँ पढाइमा।
कहाँ कहाँ गएर के के पढ्नुभयो?
मैले एमबिबिएस यहीँ टिचिङ हस्पिटलबाट गरेको हुँ। म त्यसको 5th batch हुँ। त्यो बेलामा मैले आफूले आफ्नो ब्याचलाई टप गरेको पनि हुँ। जति पनि गोल्ड मेडल थिए त्यो बेला पाइने त्यो सबै गोल्ड मेडल मैले लिन सकेँ भनौँ। साथीभाइले पत्याउँदैन थिए, एसएलसीसम्म यसको चाहिँ राम्रो थिएन, यो कसरी यो एकैचोटि चाहिँ यस्तो भयो भन्ने खालको थियो। तर that was a motivation within me.
MBBS गर्दै गर्दाखेरि सबै स्वर्ण पदक तपाईँकै हात परे।
गर्दै गर्दा
को को थिए समकक्षीहरू?
समकक्षीहरूमा अब अहिले सचिवको हाराहारीमा जाने शैलेन्द्र उप्रेतीजी हुनुहुन्छ।
डाक्टरहरू कोही हुनुहुन्थ्यो चिकित्सकहरू?
त्यही डाक्टर शैलेन्द्र उप्रेतीजी हुनुहुन्छ। प्रोफेसरहरू अहिले हाम्रो ध्रुव डाक्टर साहब हुनुहुन्छ। हेल्थ असिस्टेन्टमा मसँगै पढेको भगवान कोइरालासँगै पढेका हौँ हामीहरू।
त्यस्तै मभन्दा
डाक्टर भगवान कोइरालासँग पनि त्यतिखेर एसएलसीमा स्कोर नपुगेर हेल्थ एसिस्टेन्ट हुनुभएको?
अब उसको पर्सनल्ली एसएलसीको विषयमा त मलाई थाहा भएन, तर अब जे भए पनि अब अलिकति भनौँ न, एकैचोटि हामी पढ्न नसक्ने, एकैचोटि आइएससीमा जान नसक्ने अथवा पैसा तिरेर बाहिर जान नसक्ने खालकै जमातहरूले चाहिँ सुरु गरे हो त्यो हेल्थ एसिस्टेन्ट प्रोग्राम। अलिकति समय 3-4 वर्षको समय चाहिँ गाउँमा गएर काम पनि गरौँ, नम्बर ल्याउँ, टाढा जाउँ, अनि त्यो मेहनत गरेर चाहिँ अगाडि बढौँ भन्ने खालको जुन बाटो क्रिएट भएको थियो।
ओके, त्यस पछाडि कहाँ जानुभयो पढ्न?
त्यसपछि म जापान गएँ।
के पढ्नुभयो?
मैले चाहिँ एमडी गरेँ, न्युरोसर्जरीमा रेजिडेन्सी गरेँ र पिएचडी पनि गरेँ त्यहीँ।
ओके।
र त्यसपछि फर्केर आएर म नेपालमै काम गरिरहेको छु।
काम गरेको अनुभव कुन कुन हस्पिटलसँग कसरी कसरी गर्नुभयो?
मैले सबैभन्दा पहिला टिचिङ हस्पिटलमा काम गरेँ 8 महिना, र मेरो उद्देश्य पनि टिचिङ हस्पिटलभित्रै न्युरोसर्जरीलाई ल्याउने थियो। तर 8 महिना काम गर्दा नि मैले त्यहाँ जागिर चाहिँ पाइनँ। त्यसपछि चाहिँ अब जम्मा पारे पैसा पनि सिद्धियो, अनि अब भएन भनेर अनि त्यसपछि मैले मोडलमा 12 वर्ष काम गरेँ र अहिले चाहिँ अन्नपूर्ण न्युरोलोजिकल इन्स्टिच्युट भनेर प्राइभेट इन्स्टिट्युसन आफैले गठन गरेर।
विदेशका कुनै हस्पिटलहरूमा पनि काम गर्नुभयो?
अब मेरो आफ्नो ट्रेनिङको पिरियडमा हिरोसिमा युनिभर्सिटीमा म काम गर्थेँ एज ए रेजिडेन्ट भनौँ, म लाइसेन्स लिएरै काम गरेँ आउँ त्यहाँ, तर अब प्र्याक्टिसनर त होइन, ट्रेनी लाइसेन्स हो मेरो। अब त्यो बाहेक पटक पटकमा विदेशमा चाहिँ गएर उपचार गर्ने क्रममा गएर सहयोगहरू गर्ने काम चाहिँ मैले गरेको छु, तर लङ टर्म काम त मैले काहीँ पनि गरेको छैन।
तपाईँको एकदम एउटा ठुलो चर्चा भएको थियो, दुईवटा बच्चा गङ्गा र जमुनाको टाउको छुटाउनलाई सिङ्गापुरको हस्पिटलमा तपाईँले कोअर्डिनेट गरेर लानुभएको, त्यहाँ पनि तपाईँको केही भूमिका थियो?
हजुर हजुर, गङ्गा जमुनाको केसमा पनि र त्यसपछि चाहिँ लादेन एन्ड लाले भन्ने इरानियन ट्विन्स, त्यो दुइटैको ट्रिटमेन्टमा मेरो भूमिका थियो।
कहाँ, कुन हस्पिटलमा?
त्यो चाहिँ सुरुको चाहिँ हामीले सिङ्गापुर जेनरल हस्पिटलमा गरेका हौँ र अब गङ्गा जमुनाको केस त राम्रो पनि भएको हो र लादेन एन्ड लाले भन्ने इरानियन ट्विन्स अलि एडल्ट हुनुहुन्थ्यो उहाँहरू, त्यो केस चाहिँ अब इभेन्चुअली त्यो चाहिँ फेल भएको केस हो, त्यसले गर्दा पछि त्यति चर्चामा आएन। त्यो गर्नु अगाडि चाहिँ ठुलो चर्चा सिएनएनहरूदेखि लिएर।
गङ्गा जमुनाको केसमा चाहिँ तपाईँ आफैले के गर्नुभएको थियो? It was just coordination अथवा इन्भल्भ?
Ganga जमुनाको केसमा मैले कोअर्डिनेट गरेँ हो।
ओके, अपरेट गर्न पनि तपाईँको केही भूमिका थियो?
हजुर, र लादेन एन्ड लादेको अपरेसनमा छैन।
ओके ओके, अब कस्तो लाग्छ तपाईँलाई यति धेरै? अब फेरि आजको सन्दर्भमा आउँ, तपाईँलाई मेरो दर्शकले थाहा पाउनको लागि तपाईँको पृष्ठभूमि राख्दै, आजको दिन चाहिँ तपाईँले के चलाउनुहुन्छ? अन्नपूर्ण के भन्नुभयो?
अन्नपूर्ण न्युरोलोजिकल इन्स्टिच्युट भन्छ, यो चाहिँ न्युरो साइन्सेसलाई फोकस गरिएको इन्स्टिच्युट।
अन्नपूर्ण हस्पिटल हो यो, सिंहदरबारको आडमा छ।
हजुर,
वर्षेनी कति बिरामीले उपचार गर्छ?
हामीहरूको अहिले 12 देखि 15 हजार बिरामीहरूले चाहिँ हरेक वर्ष उपचार गर्छन् र अपरेसनको हकमा झन्डै हामीले 900 देखि 1000 वटा चाहिँ अपरेसन गर्छौँ त्यहाँ।
ओके, ल भनिदिनुहोस् डाक्टर साहब, आजको दिनमा यति धेरै चिकित्सकहरूसँग नक्कली प्रमाणपत्र भेटियो नि, किन यस्तो भइरहेछ?
हजुर,
किन एउटा डाक्टर बन्नै पर्छ अथवा नक्कली प्रमाणपत्रको सहारा लिनै पर्छ?
अब मलाई के लाग्छ भने डाक्टर भन्ने प्रोफेसन नेपालमा सक्सेसफुल प्रोफेसनहरूमध्ये हो। एउटा चाहिँ भनौँ एउटा मान्छेले इज्जत दिएर पनि हेर्ने गर्थे र गरेका पनि छन् र फाइनेन्सियली पनि त्यति नराम्रो छैन। हुन त अब धनी हुनलाई डाक्टर हुने मान्छे त कमै छन् होला, पैसा कमाउने अरू बाटो धेरै छन्, होइन धेरै छन्, डाक्टरै भन्दा पैसा कमाउने बाटो त अरू नै धेरै होला।
हो र?
तर अब एउटा चाहिँ भनौँ न एउटा इज्जतदार पेसा हो यो र मान्छेको सेवा गर्न पाइन्छ, डाइरेक्टली मान्छेको लाइफसँग सेवा गर्न पाइन्छ।
तर आजको दिनमा त्यो सेवा भएको छ कि व्यापार भएको छ?
त्यसलाई अब जेनरलाइज चाहिँ म गर्दिनँ, अब अपवाद नै धेरै देखिन्छन्, तर अब इन जेनरल मेजोरिटी मान्छेहरूले त कामै गरिरहेछन् नि, सेवै गरिरहेछन्। डाक्टरले बिरामीलाई ननिको पारेसम्म ऊ कसरी अगाडि बढ्छ र?
तर त्यो सेवाका नाममा अचाक्ली पैसा लिएकोलाई चाहिँ के भन्ने? व्यापारी भन्ने, व्यापार भन्ने कि नभन्ने?
होइन, अब कुनै कुनै मान्छेले त्यसरी जथाभावी व्यापारै गरेर पैसा लिन्छ भने त त्यो त खराबी भयो, बुझ्नु भएन? होइन भने अब प्राइभेट हस्पिटल यदि चलाइएको छ र त्यसमा चाहिँ सरकारले चाहिँ एक पैसा पनि अनुदान दिएको छैन भने उसले फाइनेन्सियल ब्यालेन्स लिनुको लागि उसले पैसा उठाउने त बिरामी बाहेक अरू कहाँबाट हो र? रन त गर्नु पऱ्यो नि त, इक्विपमेन्टलाई किन्नु पऱ्यो, इक्विपमेन्टलाई अपडेट गर्नु पऱ्यो, स्टाफलाई तिर्नु पऱ्यो।
तर बेसिक अत्यन्तै न्यूनतम पूर्वाधारहरू पनि नभइकन एउटा अँधारो कोठामा सामान्य आवश्यक केही पनि उपलब्ध नगराइकन बिरामीको ढाड भाँचिने गरी पैसा लिने अनि सेवा चाहिँ स्तरीय नदिनुलाई सेवा भन्ने कि व्यापार भन्ने?
हजुर, एकदमै व्यापार भन्ने त्यसलाई।
त्यस्ता हस्पिटल कति छन् देशभरि?
अब मैले गनेर त हेरेको छैन, तर त्यस्तो खालको हस्पिटलहरू बढ्दैछन् अहिलेको नम्बर वाइज भनौँ न, it's in a growing phase I would say. र त्यस्तो चिजको चाहिँ त्यसको चाहिँ राम्रोसँग चाहिँ त्यसको निराकरण पनि हुनुपर्छ। होइन भने ओरिजिनल काम गर्ने, राम्रो काम गर्ने मान्छेहरूलाई पनि गाह्रो हुने भयो क्या।
यो अहिलेको पर्टिकुलरली डाक्टरहरूको प्रमाणपत्र नभेटिनु अथवा उनको नक्कली प्रमाणपत्रहरू पाइनुलाई चाहिँ कसरी हेर्ने? यो नैतिकताको प्रश्न हो कि मुलुकमा दण्डहीनता बढ्या हो?
दुइटै हो, दुइटै हो। त्यो अब नैतिकताको हिसाबले भन्नुहुन्छ भने अब त्यो नक्कली प्रमाणपत्र लिएर डाक्टर बनेका पनि सबैलाई एउटै ठाउँमा राख्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। अब फटाइ गरे हो, ठगी गरे हो, नक्कली चिज लिएको हो त त्यसको पनि ग्रेडिङ होला क्या। अब जस्तै इक्जाम्पलको लागि तपाईँलाई म भन्छु, कुनै एउटा डाक्टरले चाहिँ 8 क्लास पास गरेछ, अब उसलाई डाक्टर पनि भन्नु मिलेन त्यो त, 8 क्लास पास गरेछ, एसएलसीको चाहिँ सर्टिफिकेट उसले नक्कली ल्याएछ, अनि त्यसपछि आइएससीको नक्कली ल्याएछ, एमबिबिएसको नक्कली ल्याएछ, अर्कै मान्छेले गएर चाहिँ एनएमसीको जाँच दिएर ऊ डाक्टर भएको छ र त्यो मान्छेले हस्पिटल पनि चलाएको छ। हेर्नुहोस् है। र कुनै एउटा छ जसले चाहिँ 60 मार्क ल्यायो आइएससीमा र त्यसले चाहिँ 70 ल्यायो भने चाहिँ पाउँथ्यो भने उसले चाहिँ त्यहाँनिर पनि ठगी गरेको छ नयाँ एउटा सर्टिफिकेट लिएर, जुन सबभन्दा धेरै चाहिँ जुन देखिया छ भनौँ न। अब डिग्री अफ क्राइम चाहिँ डिफ्रेन्ट हो, वेटेज अफ क्राइम त फरक हो नि त, सेम क्राइम त होइन, सेम वेटेजको त होइन, तर दुइटै ठगी त हो। त्यसरी चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ यो अहिलेको घटनामा। तर अब मैले भनिहालेँ नि, दण्डहीनताको कमी पनि हो र नैतिकताको पतन पनि हो।
तर त्यो चाहिँ त्यो त नक्कली प्रमाणपत्र अथवा शैक्षिक योग्यता देखाउने कुराको ठगी हो, त्यसमा केही ठगहरू होलान्, केही सद्देहरू होलान्, तर बिरामी ठग्न त सबै डाक्टरहरू मिलेका छन् भन्यो भने म के गलत हुन्छु?
एकदम गलत। बिरामीलाई सबै डाक्टरले ठगेर डाक्टर अगाडि बढ्नै सक्दैन। डाक्टर अगाडि कसरी बढ्छ? चाहे त्यो प्राइभेटमा काम गरोस् चाहे गभर्मेन्टमा काम गरोस्, उसले एक एकवटा बिरामीलाई निको पारेर बढ्ने बाहेक अरू उपाय छैन।
तपाईँको हस्पिटलमा थानकोटबाट छिर्दै गरेको एउटा बिरामीलाई त्यो एम्बुलेन्समा लिएर आउने ड्राइभरले तपाईँको हस्पिटलको कुनै रिसेप्सनिस्टसँग सेटिङ मिलाएर बिरामी तपाईँको हस्पिटलमा ल्याएर थेचारेर गएपछि केही मूल्य तपाईँले दिनुहुन्छ?
एब्सोल्युटली दिँदैन, एब्सोल्युटली दिँदैन। म तपाईँलाई एक्जाम्पल दिन्छु।
तपाईँको हस्पिटलमा त्यस्तो हुँदैन?
छैन, एब्सोल्युटली छैन।
कसको हस्पिटलमा हुन्छ? थाहा छ अरूको हस्पिटलमा हुन्छ कि हुँदैन?
त्यो त होइन, सुनेको छु मैले,
ठुल्ठुला चिल्ला हस्पिटलहरूमा पनि हुन्छ होइन?
सुनेको छु मैले, कुन हस्पिटल भन्न त मलाई थाहा छैन र मैले अब त्यसलाई लेखाजोखा पनि गरेको छैन। त्यो चिज, त्यस्तो खालको चिजको हामी विरोधी हौँ र त्यस्तो विरोधी मान्छे नेपालमा डाक्टर टन्नै छन्। तर कस्तो भने त्यो नेगेटिभ चिज, अब त्यो त पत्रकार पनि पछि लाग्नु पर्यो, अरू खालका बेला बेला पत्रिकामा पनि त आइरहेछ नि।
चिन्ने कसरी हामीले?
जस्तै एउटा चाहिँ एकचोटि चाहिँ पत्रकारले नै फोन गरेर म चाहिँ बिरामी ल्याउँदैछु भनेर ड्राइभर भएर,
यस्तो पनि हुनसक्छ नि, जुन जुन डाक्टरले खुवाउन सकेनन् तिनको विरोध गरे पनि त हुनसक्छ नि। पत्रकारले, पत्रकार पनि खान्छन् नि, पत्रकार पनि खाएर काम गर्छन् नि। तपाईँले पत्रकारलाई खुवाएर राखेको हुनसक्छ, त्यसले लेख्दैन।
त यसो छ कि हेर्नुहोस्, म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु। जस्तै मेरो आफ्नो इन्स्टिट्युसनमा हामी त विरोधी हौँ यसको, हामी त विरोध गर्छौँ, यस्तो चिज हुनै हुन्न भनेर म त प्रिच गर्छु, म सिकाउँछु।
ओके
अब एकचोटि मलाई चाहिँ सर हजुरलाई चाहिँ धादिङबाट एउटा चाहिँ एम्बुलेन्सले ड्राइभरले भेट्न आएको छ भनेर मलाई भने,
भने तपाईँको तहमा तपाईँ एउटा हस्पिटलको सञ्चालक हुनुहुन्छ, सहरको बिचमा एउटा ठुलो हस्पिटल चलाउनुहुन्छ, तपाईँसम्म एउटा एम्बुलेन्सको ड्राइभर भेट्न आयो, ओके भन्नुहोस्।
हो भने सुन्नु न, भेट्न आयो। अनि म ओपिडीमा थिएँ, मैले अब यसले पैसा माग्न आयो के गर्न आयो, ल म भेट्दिनँ त्यो मान्छेलाई, छोडिदेऊ, तिमीहरू के के मिलाउने हो मिला, हामीले यो दिने चलन छैन भन्यो। होइन रहेछ, त्यो त छोड्दै छोड्दैन, ऊ त नभेटी छोड्दिनँ भन्छ। अनि त्यसपछि आएर मेरो अब सकेसम्म मैले उसलाई एभोइड गरेँ, तर इभेन्चुअली उसले छोड्दै छोडेन र मेरो ओपिडी सिद्धिएपछि अब योसँग मेरो घम्साघम्सी पर्ने भयो भन्ने हिसाबले नै उसलाई उसँग चाहिँ मैले भेट्न गएँ। भेट्दा उसले के भन्यो भने, डाक्टर साहब म धादिङको ड्राइभर हुँ, मैले तपाईँको अस्पतालमा 5वटा बिरामी ल्याएँ अहिलेसम्म, भनेपछि 5 अब इन्टु कति हो यसले माग्न खोजेको भन्ने लागिरहेको छ क्या मेरोमा। र 5जना बिरामी राम्रो भयो, मलाई गाउँमा सबैले धन्यवाद भन्छन्, तैँले ठाउँमा पुऱ्याइदिएछस् भनेर तपाईँलाई धन्यवाद दिन आएको भन्यो त्यो मान्छेले। हेर्नुहोस्, त्यही भएर नि यो रङ ठाउँमा एम्बुलेन्स ड्राइभरले बिरामी पुऱ्याउने कहिलेसम्म? एक दिन हो र 2 दिन हो र?
त्यो त समाजले नै समाउँछ नि तिनीहरूलाई। रङ ठाउँमा गएर ल्यान्डअप गर्ने यही नेपालभित्रै होइन र। त्यसले गर्दा यस्ता खालका चिजहरू, यस्ता खालका फर्मुलाहरू लाग्दै लाग्दैन, दुईचोटि लाग्ला, तिनचोटि लाग्ला, सधैँभर लाइफ लङ चल्ने फर्मुला नै होइन यिनीहरू।
तर आजसम्म कति नेपाली चाहिँ नक्कली डाक्टरको चपेटामा परे जस्तो लाग्छ तपाईँलाई?
पऱ्यो नि। अब अहिलेको नम्बर हेर्दाखेरि भनौँ न 36, 37, 37जना कतिजना समातिसकेका छ। उनीहरूले पनि अब केही नभए पनि दिनको चाहिँ 20-25 जना मान्छेहरूको त उपचार गरेकै होलान्। अब कतिले अस्पतालै सञ्चालन गरेको देखिया छ भनेपछि चपेटा त पऱ्यो नि, नपरे होइन नि।
चिकित्सकले हाम्रो बिरामी मार्यो,
हजुर
यही चिकित्सकले मारे हो अथवा यो हस्पिटलका चिकित्सकहरूले हेलचक्राइ गरे, नजाने डाक्टरहरूले काम गरेका कारण हाम्रो बिरामीको प्राण गयो भनेर हस्पिटलहरू तोडफोड गर्छन् नि, त्यो ठिकै रहेछ?
हजुर, होइन, ठिक होइन।
बिरामीका आफन्तले लगाएको आरोप त ठिकै, हस्पिटल फोड्ने कुरामा ठिकै छ भने होइन, तर तिनले लगाएको आरोप एउटा अयोग्य डाक्टरले हेरेका कारण अथवा डाक्टरको क्षमताका कारण नपुगेका कारण मेरो बिरामीको मृत्यु भयो भन्ने हामीले समाचारमा सुन्ने गरेका घटनाहरू चाहिँ सत्यको नजिक रहेछन् होइन?
होइन, यस्तो छ, होइन, कति चिजहरू त सत्य पनि होला नि त्यसमा, तर अहिले त्यो चिज पनि फेरि एउटा छुट्टै एउटा चाहिँ विकराल समस्याको रूपमा आएको छ। हेर्नुहोस्, छ
आएको छ। हस्पिटलहरूमा बिरामी लाँदाखेरि बिरामी डाक्टरको गैर जिम्मेवारीको कारण, उसको क्षमता नपुगेको कारण धेरै बिरामीहरूको ज्यान गएको प्रशस्त घटनाहरू छन्।
होइन, होइन, त्यसो भन्न खोजेको होइन, मैले अर्को वेमा भन्न खोजेको।
के चाहिँ भन्नुभयो?
मैले भन्न खोजेको चाहिँ अस्पताल भनेको सबैजना गएर बाँच्ने ठाउँ होइन। हेर्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? अब जोसँग डिग्री नै छैन, जोसँग क्वालिफिकेसनै छैन, जसको उपचार गर्न पाउने उसँग चाहिँ त्यो एउटा चाहिँ अथोरिटी नै छैन, त्यसले उपचार गरेको भने त त्यो त क्राइमै भइहाल्यो, त्यसलाई त बाहिरै राखौँ न। तर रुटिन अपरेसन गर्ने, रुटिन उपचार गर्ने क्रममा मान्छेमा जुन एउटा चाहिँ हजुर हजुर
ठिक छ, त्यतापट्टि म जान्न, तर एउटा सग्लो मान्छे, बिरामी सग्लै त आउँदैन, तर रोगको अवस्था पनि त बुझ्छ नि त केही मान्छेले होइन?
हजुर
घरबाट हिँडाउने बेलासम्ममा जुन अवस्था थियो, हस्पिटलमा ल्याउँदासम्म जुन अवस्था छ, डाक्टरको हात परिसकेपछि त्यसको अवस्था अरू दयनीय बन्दै जान्छ र प्राण जान्छ भने,
हजुर हजुर, त्यो चाहिँ अब एकदमै नितान्त
अथवा त्यसमा पनि मेरो प्रश्न होइन, आजको दिन जब यति धेरै नक्कली डाक्टरहरू भेटिन्छन्, ठुल्ठुला नाम गरेका डाक्टरहरू, प्रधानमन्त्रीको दाँत हेर्ने सम्मका, प्रधानमन्त्रीका निजी चिकित्सकहरू पनि जब नक्कली प्रमाणपत्रधारी भेटिन्छन्, योभन्दा अगाडि हामीले रिपोर्टिङ गर्ने गरेका घटनाहरू जहाँ थिए अथवा बिरामीका आफन्तहरूले जुन आरोप लगाए हाम्रा आफन्तहरू डाक्टरको हेलचक्राइका कारण मरे भनेर, तिनमा सत्यता थियो कि थिएन डाक्टर साहब? मेरो प्रश्न त्यो
होइन, त्यो त्यसरी चाहिँ जेनरलाइज गर्न मिल्दैन। यो किन जेनरलाइज गर्न मिल्दैन भन्दाखेरि चाहिँ अब त्यो भित्र त्यस्ता पनि थिए होला नि, तर सकलै डाक्टरले उपचार गर्दा नि त मान्छे मर्छ नि, बुझ्नु भएन।
के चाहिँ भन्न मिल्छ? त्यतापट्टि म जानै जान्न, म हरेक मृत्युसँग जोड्न खोजेको छैन।
अब नक्कली डाक्टरले उपचार गर्दाखेरि ज्यान गएको छ भने त्यो त ज्यान मारै भयो नि।
अथवा अपरेसन गर्दा कुनै बिरामीको पेटभित्र चाहिँ त्यो सियो छोडियो अथवा कैँची छोडियो अथवा त गज छोडियो भन्ने जुन समाचारहरू आउँछन् नि, यसमा कति सत्यता छ?
हजुर हजुर, अनि यदि त्यो छोडिएकै हो भने त त्यो त सत्य भयो नि। कैँची भने त कसैले त्यतिकै राख्ने कुरो त आएन नि। कैँची यदि पेटभित्र भेटिन्छ भने त्यो त सत्य कुरो भयो। त्यो
छोडिनेसम्मको हेलचक्राइ छ होइन तपाईँको क्षेत्रमा?
छोडिन्छ भने त्यो त हेलचक्राइ हो।
छोडिएका घटनाहरू कतिको थाहा पाउनु भएको छ तपाईँहरूले?
मैले कैँची छोडेको धेरै चाहिँ मैले सुनेको छैन, फाटाफुट्टा हो, त्यस्तो मेजर चाहिँ होइन होइन।
फाटाफुट्टा सुन्नु भएको छ? फाटाफुट्टा त्यो एउटा दुइटा छोडेको चाहिँ सुन्नु भएको छ?
तर यस्तो छ कि सुनेको छु,
त्योभन्दा मेजर के चाहियो? अनि अरू हेलचक्राइहरू
सुनेको छु। तर यस्तो छ हजुर, यो के छ भने दिलभूषणजी, यो संसारमा यो मेडिकल एरर भन्छौँ हामीहरू यसलाई। यो मेडिकल एरर नहुने देश त कहीँ पनि छैन। यो हामी मात्र अपवाद होइन, यो हामी कहाँ बरु बढ त कम होला, हामी कहाँ कम होला।
हामी कहाँ अलिक बढी छ?
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म कहाँ एउटा चाहिँ अमेरिकाबाट एउटा नेपाली मूलको मान्छे अमेरिकामा बस्ने, अमेरिकन सिटिजनै हो, तर उसँग इन्सुरेन्स रहन्छ, उसँग चाहिँ ढाडको नसा च्यापिएर ऊ अमेरिकादेखि उठेर आयो बस्नु नसकेर। म कहाँ मैले हेरेँ, म कहाँ धेरै आउँछ विदेशमा बसिरहेको नेपालीहरू, र तपाईँको अपरेसन गर्नुपर्छ, तपाईँको ढाडको नसा च्यापिएको छ भन्दाखेरि उहाँले मलाई नगराएर उहाँ इन्डिया जानुभयो है त।
ओके।
अनि इन्डियामा अपरेसन गरेर आइसकेपछि उहाँ फेरि पनि उठेरै बस्नु भएको छ, म बस्नु भएन कि। अनि तपाईँ त के हो, अपरेसन गरेर आइसक्नु फेरि उठेरै गरिरहनु भएको छ, तपाईँको एमआरआई गर्छु म भनेपछि एमआरआई गर्दाखेरि राइटको लेफ्ट भएको थियो अपरेसन। अनि मैले उहाँलाई भनेँ तपाईँको राइटको लेफ्ट भएको छ, तपाईँको अपरेसन रि गर्नुपर्छ, करेक्सन गरेर हामी गर्छौँ, यो सम्भव छ भनेर भन्दाखेरि होइन डाक्टर साहब, तपाईँको यो एमआरआई नै बिग्रियो होला, एमआरआई नै राइटको लेफ्ट भएको हुनुपर्छ यहाँबाट। अब त्यतिसम्म पनि अविश्वास गर्ने, त्यसो भने त चलेन नि त, यो देशको मेडिकल साइन्स नै चलेन, अगाडि नै बढेन नि, होइन र?
त्यसले गर्दा त्यो लेभलको जुन एउटा जस्तै भनौँ न, हामीले कति सुनेका छौँ कि अमेरिकामा पनि राइटको लेफ्ट भएको छन्, टन्नै हुन्छ। मेडिकल नेग्लिजेन्स, मेडिकल एरर संसारमा जहाँ पनि हुन्छ, नहुने होइन।
हामी कहाँ अलिकति बढी छ? तपाईँकोमा त्यसरी नक्कली डाक्टरबाट ठगिएका बिरामीहरू कति धेरै आइपुग्छन् तपाईँको हस्पिटलमा?
म कहाँ अब नक्कली डाक्टर भन्नु त अहिले नै भन्न थालियो, तर के भने अब
अथवा केसहरू बिग्रेको नेपाली
बिग्रेको केस त आउँछ, बिग्रेको केस आउँछ, नेपालबाट नै आउँछ, विदेशबाट नै आउँछ। विदेशबाट बिग्रेर आएको, कोरियाबाट बिग्रेर आएको, अमेरिकाबाट बिग्रेर आएको, अस्ट्रेलियाबाट बिग्रेर आएको अपरेसनहरू गरेको छ एकदम।
तपाईँको हस्पिटलमा रेकर्ड छ कति विदेशी बिरामी तपाईँको उपचार गर्न आउँछन्?
विदेश भन्नाले नेपाली मूलका, विदेशी नै त होइनन्, नेपाली मूलका विदेशमा बसेका मान्छेहरू मजाले आउँछन् हामी कहाँ।
त्यहाँ महँगो भएर आउने कि तपाईँको ख्याति
अब एउटा चाहिँ त फाइनेन्स पनि हो हेर्नुहोस्, तर पैसाको लागि मात्र त कसैले पनि डाक्टर चुज गर्दैन।
हो? ओके,
निको पार्छ नेपालमा भनेर म मात्र होइन, त्यस्तो खालको नेपाललाई नै अहिले अब युटर्न भन्छु म, युटर्न गरेर नेपालमा उपचार गर्न आउने मान्छे पनि छन्। त्यो त मेडिकल एउटा सिनारियो नेपालमा जति देखाइएको छ नि त्यति नेगेटिभ छैन, किन म त संसारभरि घुम्छु, मैले देखाएको छु, छैन त
छैन। के भन्दै हुनुहुन्छ डाक्टर साहब, यति धेरै डाक्टरहरू नक्कली देखिन्छन्, प्रमाणपत्र नक्कली छ, त्यति भइसकेपछि तिनको प्र्याक्टिस तपाईँ सधैँ छ भनेर कसरी भन्नुहुन्छ?
होइन। त्यो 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 चिज त त्यो होइन, त्यो चिज त खराब भन्न त भनिसकियो नि, त्यो
त्यो प्र्याक्टिस पछाडिको रिजल्ट
त खराब भन्न भनिसकेँ मैले।
सही छ भनेर कसरी भन्न सकिन्छ?
तर त्यो चिजमा सकल डाक्टरलाई नि मिसाउन पाइएन। टोटल डाक्टरलाई हेर्ने भ्यूलाई नक्कली डाक्टरको आँखाले हेर्नु भएन। मेरो भनाइ त्यति मात्रै हो। इस्टर्न युरोपमा गरिरहेको उपचारको पद्धति भन्दा हामी कति चिजहरूमा अगाडि छौँ। म वेस्टर्न युरोप चाहिँ भन्दिनँ, किन इस्टर्न युरोपमा म धेरैचोटि जान्छु, मैले देखाएको छु। हामीले नगरिरहेका, हामीले ऱ्याम्पेन्टली गरिरहेका अपरेसनहरू त्यहाँ अहिलेसम्म नगरेका चिजहरू टन्नै छन् क्या। त्यसले गर्दा नेपाली डाक्टरहरूको ट्रेनिङ पनि राम्रो छ हेर्नुहोस्, नेपाली डाक्टरहरूले कमिटेड भएर काम गरिरहेको छ। र यो एउटा प्रोफेसन, हेल्थ एउटा यस्तो प्रोफेसन हो नेपालमा जो सक्सेसफुल छ। र अहिले नेपाल मेडिकल काउन्सिल अथवा अरू सरकारी निकायले जुन खालको एक्सन लिएको छ त्यसले झनै यो चिजलाई अझ राम्रो बनाउने लानेछ। त्यो भएर I'm seeing it positively, यसलाई पोजिटिभली हेर्ने बाहेक त मैले केही पनि देखिरहेको छैन।
होइन, मैले चाहिँ रिभ्यू गर्न खोजेको के भने 1000-1500 डाक्टरको इन्भेस्टिगेट गर्दाखेरि
हजुर हजुर,
100-150 केसेसहरू भेटिएको छ, अलमोस्ट 10% जस्तो देखिन्छ। भनेपछि एरर पनि त्यति नै धेरै भयो होला, कति धेरैलाई गलत औषधि दिइयो होला, तिनले औषधि खाएर अरू धेरै रोग थपे होला, कतिको एउटा रोग थियो त्यो रोग झन् बिग्रेर गयो होला, कतिको अकालमा ज्यानै गयो होला।
भइहाल्यो। त्यो एक्सट्रिममा चाहिँ होइन हेर्नुहोस्, मैले चाहिँ त्यही भएर मैले अघि सुरुमै हाम्रो डिस्कसनको ओपनिङमै भनेको छु कि यो नक्कली सर्टिफिकेटको हकमा पनि हामीले दुई तिनवटा ग्रुपमा चाहिँ यो मान्छेहरूलाई छुटाउनु पर्ने देख्छु म। एउटा भनेको त के भने अब कहिले एसएलसी नै पास नगरेर एमबिबिएसै नपढेर डिग्री लिएर चाहिँ आएर चाहिँ अर्कोले चाहिँ एनएमसीको जाँच दिएर डिग्री लिएर आएका पनि छन् कि यो ग्रुपमा। त्यो मान्छे र आइएससी पढेको तर आइएससीमा चाहिँ उसको चाहिँ 5-10% चाहिँ तलमाथि भएको कारणले उसले चाहिँ पढ्न नपाएर उसले चाहिँ त्यहाँ ठगी गरेको, ठगी त हो त्यो, उसले राम्रो मान्छेलाई त विस्थापित त गर्यो नि, उसको कारणले राम्रो मान्छेले पढ्न त पाएन नि, ठगी त गरे।
तर त्यहाँ नैतिकता त त्यहीँबाट जोडिन्छ नि।
तर देखियो, तर त्यो भनेको 18-19 वर्षको उमेरको कुरा हो।
यति धेरै व्यापार,
हेर्नुहोस् है, आइएससीमा ठगी गरे भने 19 वर्षको उमेरको उसको ठगी हो क्या त्यो। तर त्यो मान्छेले within that period of time MBBS त पढाएको छ, उसले जाँच त दिएको छ, उसले चाहिँ त्यसपछि आएर सुध्रिने मौका पनि पाएको होला, बेटर मान्छे पनि भएका होलान्। मैले मेरै एक्जाम्पल दिएँ नि, मैले एसएलसीसम्म मैले राम्रो गरेको होइन, तर मैले त्यो ठगेर सर्टिफिकेट लिएर एमबिबिएस गर्नेतिर लागिनँ, बरु घोटिएर मिहिनेत गरेर लाग्छु भनेर लागेँ, ठिकै पनि भएको जस्तो लाग्छ मलाई।
तर त्यति गरेर लिइसकेको डाक्टरको एउटा नैतिक धरातल नै के हुन्छ? यति धेरै व्यापारीकरण भइरहेको बेलामा उसको सेवाभन्दा त बरु व्यापारिक उद्देश्य नै हुन्छ नि, उसलाई त पैसै उठाउनुपर्छ नि।
भएछ, हुन्छ, एकदम एकदम। त्यही भएर पनि यो
त्यो नक्कली प्रमाणपत्र लिनको लागि त उसले लगानी गरे होला,
लगानी गरेको छ, त्यसले गर्दाखेरि उसले गर्छ, एकदमै गर्छ, एकदमै गर्छ।
त्यसले त लार्ज सेवामा असर गर्छ नि।
त्यही भएर हामीहरूको एजुकेसन सिस्टम अहिले हामीहरूको टोटल एजुकेसन, हेल्थको education system, specially post graduate medical education system, त्यसपछि आएर चाहिँ health system as a whole सबैलाई नै एड्रेस गर्नुपर्ने टाइम आएको छ। यदि हामीले सबैलाई नै इम्प्रुभ गर्ने हो भने यो पिस मिलमा कुरा गरेर पनि मिल्दैन, तर सुरुवात त हो नि यो।
कसरी सुधार्न सकिन्छ त्यो?
अब
तपाईँको जताततै राजनीति छ, राजनीति गर्ने मान्छेहरू आफ्नो अनुकूलको नीति बनाउँछन्, आफ्नो अनुकूलको व्यापारका लागि मेडिकल कलेज खोल्छन्, व्यापार व्यवसाय गर्नका लागि हस्पिटलमा राजनीति गर्ने मान्छेहरूको पैसा छ।
त्यो त राजनीति अब त्यो त्यहाँबाटै गल्ती छ। त्यहाँ कहाँ गल्ती छ भने मैले सधैँ भन्ने गरेको छु कि मेडिकल कलेज अथवा हस्पिटल भनेको चिज विदेशमा डाक्टर बाहेक अरूले खोल्न पाउँदैन। डाक्टर प्रोफेसन भइसकेपछि उसले एटलिस्ट हस्पिटल खोल्यो भने पनि उसले एटलिस्ट यति चाहिँ भन्छ कि बिरामी निको पारेर अगाडि बढ्ने मान्छे हो नि त हो त। उसको प्रोफेसनै त्यो हो, डेडिकेटेड नै त्यही हो। उसको रिलगानी गर्ने ठाउँ पनि छैन। जस्तो अहिले मेडिकल कलेज खोलेको छ, मेडिकल कलेजमा फाइनेन्सियल ब्यालेन्स आइसकेपछि उसले त्यसलाई रिइन्भेस्ट त्यही मेडिकल कलेजमा नगरेर त्यो पैसा लगेर अन्त लगाउँछ। एटलिस्ट डाक्टरले त्यो गर्दा उसले त त्यही सिस्टमलाई नै बढाउँदै लान्छ। त्यही भएर चाहिँ अन्डर ग्रेजुएट ट्रेनिङ प्रोग्राम जुन अहिले हाम्रो नेपालमा चलिरहेछ, त्यो प्रोग्राममा इम्प्रुभमेन्ट ल्याउनु त जरुरी छ नै छ। जस्तै म मेरो इक्जाम्पल लिनुहुन्छ भने हामीहरू नेपालमा capitation fee based medical system आउनु हुँदैन भनेर हडताल गरेर जेल गएको मान्छेहरू हौँ। जुन बेला चाहिँ मणिपाल भन्ने अस्पताल यो देशमा आउनु खोजेको थियो, त्यो बेलामा क्यापिटेसन फी बेस्ड भनेको पैसा तिरेर मेडिकल डिग्री लिने नै हो। त्यस्तो खालको चिज आउनुहुन्न भनेर जेल गएका मान्छेहरू हौँ हामी।
तर के फरक छ र
अब त त्यही भयो, अब त के पनि भएन।
देशभरिका मेडिकल कलेजमा के फरक छ? तपाईँ पैसा बुझाउनु भयो भने डाक्टर हुन सक्नुहुन्छ होइन?
अब सुरु भयो त, त्यहाँबाट सुरु भयो। First capital fee based medical system मणिपालबाट आयो, त्यसपछि सुरु भएर अब अहिले 17, 18, 19वटा हुँदा हुँदा गभर्मेन्ट हस्पिटलले शुद्ध लिन थाल्यो।
डाक्टर पन्त, तपाईँ यो भन्दै हुनुहुन्छ कि मुलुकका जति पनि मेडिकल कलेजहरू छन् त्यहाँ पैसा बुझाएपछि डाक्टर हुन पाइन्छ
त्यसरी त नभनौँ, त्यसरी त भन्नु मिल्दैन, तर के भने सिस्टम त आयो नि त, तपाईँले पैसा तिर्नुहोस् अनि मात्रै इन्ट्री हुनुहोस् भन्ने सिस्टम त आयो।
अनि डाक्टर हुनुहुन्छ।
अब अन्डर ग्रेजुएटमा त मैले अब हामी यो बोल्न पनि बेकार हुन थाल्छ। अहिले आएर अब पोस्ट ग्रेजुएटमा हेर्नुहोस्, अब पोस्ट ग्रेजुएटमा के भएको छ त भन्दा पोस्ट ग्रेजुएट ट्रेनिङ प्रोग्राम भने डाक्टर भइसकेपछि तपाईँ कुनै एउटा डाक्टरको पछि लागेर ट्रेनिङ गर्ने हो।
इन्ट्रेस्टिङ। त्यसो भए यही कुरा बुझेर
हजुर
नेताहरू यही कुरा बुझेर उपचारका लागि विदेश जाँदा रहेछन् होइन?
हजुर
तिनले नीति बनाएको सारा कुरा त तिनले देखेको छ।
हजुर,
यो मुलुकमा हामीले यसरी आँखा चिम्लेर छुट दियौँ, यति धेरै व्यापारीकरण भयो कि यहाँका डाक्टरलाई विश्वास गर्न सकिन्न। त्यसकारण पेट दुख्यो अथवा टाउको दुख्यो, थोरै कपाल दुख्यो भने पनि विदेशै गएर उपचार गर्नुपर्छ, यहाँका डाक्टरले पार लाउँदैनन् भन्ने बुझाइ ठिकै रहेछ।
बुझा ठिकै रहेछ होइन। अब उनीहरूले सिस्टम नेताहरूले जस्तै भनौँ न यहीँ उपचार हुन सक्ने चिज पनि विदेशमा गएर उपचार गरिरहेछन्।
किन?
त्यही भएर तपाईँले दिलभूषणजी तपाईँले के गर्नु भएको छ त भन्दाखेरि यो एउटा गुड प्र्याक्टिस गर्ने डाक्टर र ब्याड प्र्याक्टिस गर्ने डाक्टरलाई एउटै खाल्टोमा हालेर तपाईँले मिसाउनु भएन अथवा सबैले हेरिदिनु भएन। त्यसरी त्यो छुट्याउनु पर्यो, कसले चाहिँ गुड प्र्याक्टिस गरिरहेछ, जनताले छुट्याइरहेछ, छुट्छ, छुटिरहेछ।
कसले छुट्याउने? कसरी छुट्याउँछ? बिरामीले कसरी छुट्याउने?
मैले अघि तपाईँलाई एक्जाम्पल दिएँ, मैले म होइन लङ टर्म एउटा कुनै ठाउँमा गएर काम गरिरहेछ भने मान्छेले छुट्याइसकेका छ।
बिरामीले कसरी छुट्याउने? सबै सेतो कोट लाएर बसेका हुन्छन् डाक्टर साहब। यो त अरू कुनै सामान किराना पसलमा गएर किनेर प्रयोग गरे जस्तो होइन नि मान्छेको स्वास्थ्य त।
हजुर
एकचोटिमा ज्यान गयो भने सिद्धिहाल्यो नि, एकचोटिमा रोगी भएर थन्क्यो भने सिद्धिहाल्यो नि।
होइन, यस्तो छ लङ टर्ममा
नेपाली जनताको साक्षरता कति छ थाहा छ डाक्टर साहब?
कुन अस्पतालमा
उनको चेतनाको स्तर कति छ थाहा छ?
कुन अस्पताल,
सडकमा मान्छे राखेर बसमा आगो लगाइन्छ, आफू जस्तै मान्छे राखेर।
अब यस्तो छ, नेपाली जनताको हेल्थ सम्बन्धी चेतना नराम्रो छैन। अहिले नेपाली जनताले पनि जानेछ जानेछ
डाक्टर योग्य डाक्टर छान्न जान्दछन् नेपाली जनता? हस्पिटलका व्यवस्थापकहरूले जान्न जानेका छैनन्, जाने डाक्टर छान्नलाई।
जानेछन् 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 होइन। अब 100
प्रधानमन्त्रीले थाहा पाउनु भएन, नक्कली डाक्टर लिएको, नक्कली प्रमाणपत्र लिएको डाक्टर प्रधानमन्त्रीले चिन्नु भएन, तपाईँ जनताले थाहा पाउँछन् भन्दै हुनुहुन्छ।
होइन, थाहा पाउँछ, किन थाहा पाउँदैन? जस्तै भन्नु न, जुन जुन अस्पतालमा राम्रो उपचार हुन्छ जहाँबाट रिजल्ट, जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो अस्पतालमा अथवा मेरो क्लिनिकमा आउने मेजोरिटी बिरामीहरू डाक्टरले पठाउने होइन, बिरामी आफैले पठाउँछ।
ओके,
त्यो भनेको मुखबाटै जाने हो कि एकले अर्कालाई, अर्कोले अर्कोलाई भन्ने। यो सानो देश छ, यो देशमा चाहिँ को मान्छे कतिको पानीमा छ भनेर जनताले हेरेको छ, बुझ्नु भएन?
त्यो हो कि डाक्टर साहबको मार्केटिङ स्किल बढी हो?
होइन होइन, मार्केटिङ त म गर्दै गर्दै मैले आजसम्म एडभर्टाइज गरेको छैन आफ्नो लाइफलाई, आफ्नो करियरलाई कहिले पनि। त्यसले गर्दाखेरि त्यो मार्केटिङ त म गर्दै गर्दै मलाई त बिरामी थोरै आइदियो भने अरू चिजमा टाइम दिन पाउँथेँ भन्ने लाग्छ।
ओके, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि समस्याको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
एउटा समस्या चाहिँ एजुकेसनमै हामीले मेडिकल कलेजहरूमै पैसा दिएर डाक्टर उत्पादन गर्ने एक किसिमको क्यारेक्टर बनायौँ मेडिकल कलेजको, होइन?
हजुर हजुर, त्यहीँबाटै चुक्यौँ।
त्यहाँबाट चुक्यौँ।
अब त त्यसलाई करेक्सन गर्न पनि सकिँदैन।
अब त त्यसलाई त रिफाइन चाहिँ गर्न सकिएला, किन मान्छेले लगानी गरे हुन्, अस्पताल खोल्या हो, ठुल्ठुलो इन्स्टिट्युसनहरू इस्टाब्लिस गरिसकेको छ। अब त पैसा नलिकन त डाक्टर बनाउनु उनीहरूले पनि सक्दैनन्। त्यसले गर्दा अब त्यो बेलाको भनौँ न, जुन बेला चाहिँ क्यापिटेसन फी बेस्ड सिस्टम चाहिँ हुँदैन भनेर हामीले भनेको थियौँ, त्यो बेलामा फर्किनुको त अर्थ छैन। अब त अहिले जे चिज छ त्यसलाई इम्प्रुभ गर्ने। त्यही भएर हामीहरूले फोकस गरिरह्यो भने post graduate training program, PG प्रोग्रामलाई पैसा नलिनुहोस्, यो सम्भव छ। पिजी प्रोग्राममा उल्टो जो पिजी गर्ने डाक्टर जुन अस्पतालमा आएर काम गर्छ र जो डाक्टरको पछि लाग्छ त्यसलाई उल्टो पैसा तिर्नुहोस् तपाईँहरूले। र यो चिज हामीले भनेको भनेको छौँ, धेरै मान्छेले भनिरहेछन् यो कुरा, म मात्र होइन, र यो सम्भव पनि छ। त्यति गर्दा गर्दै पनि, त्यो गर्दा गर्दै पनि तपाईँले चाहिँ त्यो जुन अस्पतालले त्यो नानीहरूलाई पिजी गराउँछ त्यो अस्पतालले अझै पनि फाइनेन्सियली लस चाहिँ हुनुपर्ने जरुरी म देख्दिनँ, उसँग पैसै नलिएर।
ओके,
तर अब अहिले त पिजी प्रोग्राममा पनि 50 लाख 60 लाख लिन थाल्यो भने this is going to be endless. र
अरू विकृतिहरू के के छन् स्वास्थ्य क्षेत्रमा?
अब एउटा त अघि तपाईँले भनिहाल्नुभयो कमिसनको कुरा होइन, कमिसनको ऱ्याम्पेन्ट भएको छ, तर त्यो पनि मैले भने नि this will not run for a long time.
कमिसन चाहिँ जथाभावी छ। तपाईँहरू
At the end of the day जुन अस्पतालले बिरामी निको पार्छ, जुन डाक्टरले बिरामी निको पार्छ, जसले ट्रस्ट गेन गर्न सकेको छ, त्यो ठाउँमा मान्छेहरू बिरामीहरू उपचार गर्न थाल्छन्।
कसलाई कमिसन दिनुहुन्छ?
हामीले कसैलाई पनि दिँदैन, हामीले दिँदैन,
एमआरआई गर्नेहरूलाई सबभन्दा बढी एमआरआई हुन्छ डाक्टर साहबको हस्पिटलमा।
हजुर दिँदैन, छैन छैन, औषधि पनि दिँदैन।
एमआरआई गरेको कमिसन पाइँदैन। औषधि
नो, हामीहरूकोमा अब औषधि भनेको औषधि पसल त अरूले चलाएको छ, तर कुनै पनि कमिसनै दिँदैन हामी, सिधो यो कुरो, there is no commission. र त्यो चिजको चाहिँ विरोधी नै हो, किनभने त्यो भनेको लिमिटलेस हो क्या। जस्तै एउटाले 200 रुपियाँ कमिसन दियो भने अर्कोले 400 दिन्छ, अर्कोले 800 दिन्छ। पहिला पहिला सुन्थ्यौँ नि हामीले इन्डियामा चाहिँ रिक्सावाले चाहिँ
त्यसरी कमिसन नदिने हस्पिटल कतिवटा छन् काठमाडौँमा? दिने कति छन्?
होइन, छन् छन् नदिने अस्पतालहरू छन् हजुर, मजाले छन्। अब अहिले के भइरहेछ त भन्दा त्योभन्दा नि एउटा नयाँ ट्रेन्ड अहिले देखिरहेको मैले, जुन अझै पनि मलाई नराम्रो लाग्छ, त्यो भनेको चाहिँ के भने अब विदेश पठाइदिने बिरामीलाई। अब बिरामीले पनि नेपालको डाक्टरलाई ट्रस्ट गर्न छोड्ने, त्यसपछि आएर ल यसलाई रिफर गरेर पठाइदियो, विदेश पठाइदिएपछि फच्या भइहाल्यो, टाउको दुखाइ सिद्धियो भनेर त्यो खालको ट्रेन्ड पनि आएको छ। र त्यसको मार्केटिङ गर्ने इन्डियनहरू नेपालमा आउने पनि गरेर देखिन्छ। हो, त्यो चाहिँ that is more detrimental, किनभने हाम्रो मेडिकल सिस्टमलाई नै धराशायी गर्ने हो।
त्यसलाई तपाईँहरू कन्ट्रोल किन गर्न सक्नुहुन्न? आफ्नो हस्पिटललाई अलिकति सुविधा सम्पन्न बनाउनुहोस्, सरसफाइ राख्नुहोस्, डुङडुङ गनाउने हस्पिटल हुन्छ, सेवा रिसिभ गर्ने मान्छे कोही हुँदैन,
हजुर, होइन, यी अस्पतालको हकमा त मैले
सेवा दिन सक्ने मान्छे पनि हुनु पऱ्यो नि, होइन? फिल हुनु पऱ्यो नि।
अस्पतालको हकमा त अस्पताल धेरै हदसम्म अहिले एकदमै राम्रो हुँदै आइरहेछ हेर्नुहोस्, किनभने कम्पिटिसन न हो आखिर, एकले अर्कालाई कम्पिट गरिरहेछ, रिजल्ट नदिकन हुँदैन भन्ने चिज सबैकोमा प्रेसर छ।
ओके, त्यसो हो कि पान पसल थापे जस्तै हरेक गल्लीहरूमा थापिरहेछन्,
अनि त्यो थापिएला निस्केला, तर त्यो पनि त आखिर त चलेन भने त त्यो त जान्छ नि त। नयाँ नयाँ भेन्चरहरू त आउलान्, चल्दैन चल्दैन चल्दैन।
भिडमा त चलिहाल्छ नि, कोही न कोही बिरामी सधैँभरि भइरहन्छ।
फाइनेन्सियली एउटा अस्पताललाई रन गर्नको लागि पनि फाइनेन्सियली यो त्यति सजिलो चिज छैन हेर्नुहोस्। त्यसले गर्दा म त के भन्छु भने एउटा ठुलो डिसिजन गर्ने यदि कसैले आँट गर्छ भने यो देशमा प्राइभेट अस्पताल नै नबनाऊ, एनजिओ पनि नबनाऊ, गभर्मेन्ट अस्पताल पनि नबनाऊ, सबैलाई सराबर गरौँ, चलाएको प्राइभेट रूपमा चलाएको होस्। जस्तै जापानमा छ, उसले गभर्मेन्ट हस्पिटललाई पनि प्राइभेट हस्पिटललाई पनि सबै हस्पिटललाई अनुदान दिन्छ, बुझ्नु भएन? तर त्यो मान्छेले उपचार जहाँ गएर गरे पनि सेम पैसा तिर्छ, चाहे त्यो प्राइभेटमा जाओस् चाहे गभर्मेन्टमा जाओस्, उसले तिर्ने पैसा एपेन्डिक्स गर्नको लागि कति पैसा तिर्नुपर्ने हो सरकारले तोकिदिएको छ, त्यही पैसा उसले तिर्छ, जहाँसुकै गएर गरोस्। त्यस्तो खालको सिस्टम हामीले ल्याउन सक्यौँ भने कम्पिटिसन कहाँनिर हुन्छ त भने गुड रिजल्टमा मात्रै हुन्छ, बुझ्नुभयो?
सरकारले एउटा रेट निर्धारण गर्न सक्छ हरेक निजी अथवा सरकारी हस्पिटलहरूको।
सक्छ, आँट गर्नु पऱ्यो।
यो अहिले तपाईँहरूको चाहिँ परीक्षण शुल्क चाहिँ सरकारले निर्धारण गरेको छ होला, होइन? त्यति मात्रै। तर सेवाका चरित्र जुन चरित्रको सेवाहरू छन् यी सेवामा तिमीले योभन्दा बढी लिन पाउँदैनौ भनेर सरकारले निर्धारण गर्यो भने अलि अनुशासित हुन्छ मेडिकल क्षेत्र,
होइन, म त त्योभन्दा अगाडिको कुरा गर्दैछु। मैले भने त सरकारी अस्पतालमा जति चार्ज लिने हो त्यही चार्ज तपाईँले चाहिँ गभर्मेन्ट प्राइभेट हस्पिटलमा पनि राख्नुहोस् न, तर on the background of health insurance.
सकिन्छ।
अब त्यो स्थितिमा चाहिँ हेल्थ इन्सुरेन्स चाहिँ हुनुपर्छ नेसनल वाइज, र त्यो भयो भने यो सबै चिजको प्रब्लमको सल्भ हुन्छ एकैचोटि।
ए, तपाईँले यो कुरा भनेको कुरा कहीँ छलफल बहस भएको छ?
एकदम भइरहेछ। अहिले गभर्मेन्टले पनि ल्यायो हेल्थ इन्सुरेन्स त, बिमा त गभर्मेन्टले पनि ल्यायो नि त। मतलब त्यो चिजका विज्ञहरू त लागे लागै छन् यो कुरामा।
त्यो त फेरि अर्को खाने बाटो बन्छ होला नि त, बिमा इन्सुरेन्सबाट उठाउने एउटा बिरामीले 2 लाख 2 लाख दिने हैसियत राख्थ्यो होला, अब 4 लाख उठाउनु छ तपाईँको इन्सुरेन्स कम्पनीसँग।
अब बिमा middle man based insurance scheme तपाईँले बनाउनु भयो भने त्यो चिज आउँछ, हेर्नुहोस्, आउँछ आउँछ।
अहिले मैले भनेको सम्भावना छ,
जस्तै एक्जाम्पलको लागि म भन्छु, छ
तपाईँले भनेको सम्भावना छ कि छैन? सरकारको रेट निर्धारण गर्ने, इन्सुरेन्स गर्ने
छ एकदम छ, तर त्यो होल नेसनमा हुनुपर्छ र मिडल म्यानले पैसा खानु हुँदैन। अहिले तपाईँको आफ्नो मोटरसाइकल बिग्रियो, आफैले गएर वर्कसपमा बनाउनुहोस्, 2000मा बन्छ। इन्सुरेन्स थ्रुबाट जानुहोस्, 10,000 लाग्छ।
लाग्छ।
त्यो त मिडल म्यान हो नि त। हो, त्यस्तो खालको मिडल म्यान इन्सुरेन्स ल्यायो भने काम छैन। तर नेसनल वाइज इन्सुरेन्स नेपाल जस्तो देशमा ल्याउनुपर्छ र त्यो गर्नको लागि त्यो पोसिबल पनि छ, हेर्नुहोस्, it's possible. र त्यसरी के मतलब पिसमिल पिसमिल पिसमिलमा एन्सर गर्ने भन्दा पनि
त्यो इन्सुरेन्स चाहिँ बिरामी स्वयंले गर्नु पर्यो कि राज्यले गर्छ?
अब अहिले आजको हिसाबले हेर्दाखेरि आजको मितिमा नेपालमा प्रति व्यक्ति जति पैसा छुटाइएको छ स्वास्थ्यको लागि, त्यो भनेको चाहिँ 1100-1200 रुपियाँ जति एकजना प्रति व्यक्तिलाई पर्दो रहेछ एक वर्षको।
कति समयको?
एक वर्षको एकजना व्यक्तिलाई सरकारले छुट्याएको स्वास्थ्यको रकम भनेको 1000 हो। 1000 रुपियाँ छुट्याएर म नेपालभरिको सबैलाई फ्री ट्रिटमेन्ट गराउँछु भनेर त सरकारले भन्न सक्दैन नि त। भनेपछि यो फ्री ट्रिटमेन्ट गर्छु भनेर अथवा स्वास्थ्य चाहिँ फ्री ट्रिटमेन्ट चाहिँ राज्यको, सरकार पनि होइन, अहिले त राज्य भन्छन् अझ, राज्यको जिम्मेवारी हो भनेर भनेको जस्तो त्यसैमा घुमाएर अब पनि राख्ने हो भने यो कहिले पनि अगाडि आउँदैन।
हो, संविधानले ग्यारेन्टी गरेको छ। हो हो
अब स्वास्थ्य भनेको पनि शिक्षा जस्तो चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ पैसा छुट्याएर राख्नुपर्छ भन्ने खालको एउटा सिस्टम अब हामीले डेभलप गर्नु पर्यो।
हो हो।
र त्यसको लागि चाहिँ त्यसको संसारभरिकै मतलब यो फेरि यो रकेट साइन्स पनि होइन, फेरि चाहिँ रिइन्भेन्ट गर्नुपर्ने चिज पनि होइन, संसारभरि भएको चिज हो इन्सुरेन्स स्किम भनेको त। त्यसै चिज त्यसलाई नेपालमा अप्लाई गर्नुपर्छ र त्यो नै एन्सर हो। त्यो डिरेक्सनमा नेपाल गइ पनि सकेको छ कति हदसम्म।
ओके, मलाई त्यो फेरि अघिको नक्कली डाक्टरको कुरा गर्नु पऱ्यो। यति धेरै नक्कली डाक्टरको विरोध त गऱ्यौँ, तर अलिकति मानवीय पक्षले हेऱ्यो भने चाहिँ पढ्ने बेलादेखि डाक्टरको उपाधि लिने बेलासम्म चाहिँ शैक्षिक प्रमाणपत्रबारे कसैलाई वास्ता भएन, सरकारलाई पनि वास्ता भएन, तिनका सरोकार राख्ने संस्थाहरूसँग पनि वास्ता भएन।
हजुर,
अनि त्यसको 12-15 वर्षसम्म प्र्याक्टिस गरिसकेपछि चाहिँ आज आएर चाहिँ तिमी नक्कली डाक्टर हो भनेर समाउनु आफै चाहिँ कति जायज हो?
होइन, अब आजको मितिमा त्यो किन गरियो, why now भन्न तपाईँले भन्न खोज्नु भएको हो, 12 वर्षपछि हो भने। अब म चाहिँ के भन्छु भने why not now.
न, मैले भन्न खोजेको सरकार जिम्मेवार हुन्छ कि हुँदैन? जसले नम्बर दियो तपाईँलाई मेडिकल काउन्सिल, 2 वर्ष प्र्याक्टिस गरेर फर्केर आएपछि तपाईँलाई पर्मानेन्ट नम्बर दियो, जसलाई बडो डक्टरले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स जस्तै केयर गरेर वालेटमा राख्छ,
हजुर हजुर हजुर।
किन दियो आयो मेडिकल काउन्सिलले?
अब त्यसो निटिग्रिटिजमा हेर्दाखेरि मैले आफूले अब धेरै त मैले बुझाएको छैन, किनभने म चाहिँ पदाधिकारी चाहिँ।
होइन, सरकारी हस्पिटलमा पनि पढे नि होइन। जुन प्रमाणपत्र नक्कली भनिरहेछ भारतबाट ल्याएको, त्यो भारतबाट ल्याएको नक्कली प्रमाणपत्र यहाँ टियुमा एटेस्टेड गरेर यहाँका युनिभर्सिटीमा पढे नि होइन।
हजुर हजुर,
त्यतिखेर युनिभर्सिटीमा काम गर्ने मान्छे जवाबदेही हुन्छन् कि हुँदैनन्?
हुन्छ, एकदम हुन्छ, एकदम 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 सबै जो जसले सर्टिफाई गर्यो नि, तर अब नेपाल मेडिकल काउन्सिल आफैले त्यसलाई सबै भेरिफाई गर्ने त न उसको सक्षमता छ।
त्रिभुवन विश्वविद्यालय भन्ने संस्था जवाबदेही हुन्छ कि हुँदैन?
हरेक सर्टिफिकेट चाहिँ भनौँ इन्डियाबाट आएको अथवा अन्तबाट आएको सर्टिफिकेटलाई रिभेरिफाई गर्ने काम त उसको हुँदा पनि होइन। अब त्यसका पनि निकाय छ नि त। अब त्यो निकायहरूले यो सर्टिफाई गरेर पठाइसकेपछि उसले त्यसलाई चाहिँ डिटो गरेको छ र आज आएर रेट्रोस्पेक्टिभली त्यो स्टडी गर्दा चाहिँ त्यो चाहिँ नेगेटिभ भनेर त्यो चाहिँ होइन यो चाहिँ जाली रहेछ भन्ने कुरा आएको छ भने अब एनएमसी मलाई के पनि थाहा थिएन है, यो भन्न चाहिँ पाएन एनएमसीले पनि। तर अब एनएमसी भने पनि के हो, नेपाल मेडिकल काउन्सिल भने पनि के हो भने एउटा संस्था हो, तर त्यो संस्थामा त मान्छे त चेन्ज भइरहेछ नि त। तर अहिलेको जुन टिमले यो चिजलाई अगाडि ल्यायो नि, त्यो नै गलत भन्न चाहिँ म सक्दिनँ।
नेपालको स्वास्थ्य क्षेत्रलाई राजनीतिले कति बिगार्यो डाक्टर साहब?
एकदमै। नेपालको स्वास्थ्य होइन, सबै क्षेत्रलाई, सबै मान्छे राजनीतिज्ञ हुनै पर्ने, सबै मान्छेले राजनीतिमा बोल्नै पर्ने, सबै मान्छेको इन्क्लिनेसन हुनै पर्ने, त्यो पनि सिकाएको पनि राजनीतिज्ञलाई नै हो।
कति धेरै डाक्टर कम डाक्टरी गर्छन्, बढी राजनीति गर्छन्?
त्यो त थोरै, तर थोरै, तर त्यस्तै चाहिँ धेरै देखिन्छन्।
तर त्यस्ता ठालुहरू चाहिँ त्यस्तै छन्।
त्यस्तो
ठालु डाक्टरहरू चाहिँ डाक्टरी कम, राजनीति बढी गर्छन्।
होइन, बिरामी निको पार्नको लागि तपाईँलाई यति धेरै समय, यति धेरै तपाईँले चाहिँ ज्ञान, सिप, समय तपाईँले लगाउनु पर्छ कि तपाईँलाई राजनीति गर्न भ्याउँदै भ्याउनुहुन्न। आज मलाई गएर कसैले एनएमसीमा गएर चाहिँ तपाईँ अध्यक्ष भइदिनुहोस् भन्यो भने I don't have that time. मैले बिरामीलाई दिनुपर्ने टाइम त काटिन्छ नि त, बुझ्नु भएन? त्यो भएर चाहिँ हो, अब राजनीति गरेर त्यो बाटोमा लागेका डाक्टरहरू पनि छन्, तर उपचारै गरेर मान्छे निको पारेर हिँडिरहेका डाक्टरहरू पनि छन्। तर के भने अब देखिने बेला ती डाक्टर धेरै ठुलो देखिने भए, अगाडि देखिने भए।
अनि लोभ चाहिँ के को ती डाक्टरहरूलाई?
अनि लोभ पनि धेरै ठुलो लोभ छ मलाई लाग्दैन। त्यति ठुलो लोभ के होला र बिरामी निको पारेर धन्यवाद भनेर बिरामीले नमस्कार गरेर गएको जस्तो ठुलो लोभ त अरू डाक्टरलाई के नै हुन्छ होला र। हाम्रो लागि एटलिस्ट भनौँ न, मेरो लागि मलाई त्यो बिरामीले निको भएर डाक्टर साहब धन्यवाद भनेर हात जोडेर जान्छ भने त्योभन्दा ठुलो लोभ मलाई अरू केही पनि छैन। त्यसले गर्दाखेरि जसले त्यो गर्न सक्दैन, जसमा क्यापेबिलिटी छैन, सबैमा क्यापेबिलिटी हुनुपर्छ भन्ने जरुरी पनि नहोला।
तपाईँको आफ्नो क्षेत्रमा जुन स्वास्थ्य क्षेत्रैमा देखिएको पोलिटिक्स चाहिँ के हो?
स्वास्थ्य मात्र होइन, यो पोलिटिक्सले सबै क्षेत्रलाई छोयो नेपालमा। त्यसले गर्दाखेरि हामीहरू प्रोफेसनल्सहरू पोलिटिक्समा लाग्नु हुँदैन। मैले भने नि, म द्वन्द्वकालमा हुँदाखेरि मैले माओवादीको उपचार पनि गरेको छु, म कहाँ चाहिँ गोली लाएर चाहिँ आर्मी पनि आएका थिए, आर्मीको पनि उपचार गरेको छु, सबै खालको मान्छेहरूको मैले उपचार गरेको छु। त्योभन्दा मैले कुनै एउटा पोलिटिकल इन्क्लाइनेसन त मैले लिइनँ। म कहाँ पुलिस पनि आयो, मेरो घरमा पुलिस पनि आयो, तपाईँले चाहिँ माओवादीको चाहिँ गोली निकाल्नु पऱ्यो कि डाक्टर साहब के हो तपाईँ त लुकी लुकी निकाल्नुहुन्छ अरे। मैले भने मैले हिपोक्रेटिक ओथ लिएको छु, द्वन्द्व भनेर आज तपाईँको द्वन्द्व भएको छ, आज त्यो तपाईँको त्यो दुश्मन होला, भोलि त्यो चाहिँ साथी पनि भएर आउन सक्ला, त्यो तपाईँहरूको बिचको कुरा। म डाक्टर भएको नाताले लडाइँमा पनि गएर हामीले उपचार गर्छौँ, लडाइँ भइरहेको बेला पनि गोली निकाल्छौँ हामी, त्यो हामीलाई यो चिजमा नमुछ्नुहोस् भनेर निकालेको छौँ। मैले थुप्रै त्यो बेलामा भनौँ न सबै खालका सबै पक्षका मान्छेहरूको उपचार गरेको छु, हामी जस्तो साथीहरू थुप्रैले गरेको छ। त्यसले गर्दा पोलिटिकलाइज भएर चुर्लुम्मै डुबेर झन्डै बोकेर हिँड्ने डाक्टरहरू पनि निस्के छन्।
निस्के
म चाहिँ यो पोलिटिकल पार्टीको मान्छे हुँ भनेर झन्डै बोक्ने पनि निस्के, बोक्या हो कि होइन कि भने जस्ता पनि निस्के। होइन, हामीलाई मतलब छैन, हामी प्रोफेसनल हौँ, हामी प्रोफेसनल काम मात्र गर्छौँ।
अनि त्यो पोलिटिकल पार्टीको झन्डा बोकेर आफ्नो व्यावसायिक ग्राउन्डमा आएर वितण्डता मचाएर नाच्ने, नाङ्गो नाच्ने पनि देखिए।
देखे।
भनेपछि त डाक्टरले नै डाक्टरी क्षेत्र बिगारेका छन् भन्दा त के गल्ती भएन?
अनि डाक्टर भनेर यही समाजको मान्छे त हो नि, चन्द्रमाबाट आयो होइन। यहाँ समाजभित्र जस्तो तपाईँको प्रोफेसनमा पनि होला, सबै प्रोफेसनमा छ, तर त्यसलाई जेनरलाइज गर्नु भएन। यहाँ भएको चिजको राम्रो चिजलाई हेर्नु पऱ्यो। अहिले भएको चिज पनि यो चिजलाई नै अझ बेटर गरौँ भन्ने मुभमेन्ट नै हो यो।
ओके, ल कन्क्लुड गर्दाखेरि अघि तपाईँले भनेकै कुराहरू, एउटा स्वाभाविक रूपमा कुनै पनि क्षेत्रलाई क्लिन गर्नको लागि इन्स्टिट्युसन्सहरूमा सुधार्नु पर्यो, मेडिकल कलेजहरूमा सुधार्नु पर्यो कि के भन्दै हुन्छ तपाईँ? मेडिकल कलेजमा डाक्टर बन्नलाई पैसा लिएर आएपछि डाक्टर बन्ने होइन कि त्यसको अनुगमन अलिक प्रपर हुनु पर्यो? के के हो सुधार गर्ने टिप्सहरू भन्नुहोस् मलाई एक दुईवटा।
होइन, एउटा कुरा त के भने डाक्टर हुनको लागि अहिले हामीहरूले सबैभन्दा ठुलो इन्टेक भन्छौँ नि, इन्टेकमा तपाईँले बेस्ट नम्बर ल्याएको मान्छे मात्र डाक्टर हुने भन्ने चिज नै त्यो पुरानो भइसक्यो, त्यो सोचाइ नै। पहिला त एटिच्युडको टेस्ट हुनुपर्छ, यो मान्छे डाक्टर हुन लायकको छ कि छैन, यसले कसैको जिउसँग खेल्न सक्ने, यसको चाहिँ त्यो खालको इमोसन्स, त्यो खालको प्यासन, त्यो खालको डेडिकेसन, त्यो खालको कल्चर, यो सबै भएको मान्छे हो कि होइन? त्यो भने नम्बरले आउँदैन। एसएलसीमा ल्याएको नम्बरले, आइएससीमा ल्याएको नम्बरले आउने चिज होइन त्यो। त्यहाँबाट इन्टेकबाटै सुरु हुनु पर्यो।
ओके।
र डाक्टर यस्तो बनाउनु पर्यो जो चाहिँ सोसियल्ली रेस्पोन्सिबल होस्, बिजनेसै गर्छ भने नि इथिकल बिजनेस गरोस्। आखिर गएर चाहिँ एमआरआई राख्छ वीर हस्पिटलमा भने पैसा त लिन्छ नि त यहाँ वीर हस्पिटलमा।
मेरो कुनै अघिल्लो सोमा एकजना डाक्टर भन्दै हुनुहुन्थ्यो कि सहरको ट्राफिक बढाउनलाई डाक्टरको भूमिका छ। जावलाखेलको एउटा डाक्टर दौडेर महाराजगञ्ज गइरहेको हुन्छ, कुनै बिरामी हेर्न यताको यता हिँडिरहेको हुन्छ। त्यो एउटा कुनै क्वालिटीको सर्भिस भन्दा पनि बिरामीको सङ्ख्या उसको महत्त्व हो। बिरामी जाँचेर पैसा कमाउने बहानामा हिँडिरहेको हुन्छ एउटा डाक्टर एउटा हस्पिटलदेखि अर्को अर्को। सरकारी हस्पिटलमा त डाक्टर बस्दै बस्दैनन् भन्छन्, निजी धाइरहेको हुन्छन्।
अब यसको नि यो विषयमा मेरो आफ्नो पहिला पहिला धारणा एउटा थियो, बेला बेला मेरो आफ्नै सोचाइ पनि चेन्ज भएको छन्, म आफै पनि I opening भएको छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एकजना डाक्टर हुनुहुन्थ्यो, हरेक महिना नेपालभरि घुम्नुहुन्थ्यो उहाँ, है त। अनि त्यसपछि आएर चाहिँ एक ठाउँमा बसेर 50-60 जना बिरामी हेर्ने, फेरि अर्को ठाउँमा जाने, 50-60 हेर्ने गर्नुहुन्थ्यो। सबै मान्छेले यो मान्छेले कति पैसा नपुग्यो होला यसलाई, कति घुमिया हो यसले भनेर हेर्थे। तर उहाँले त्यो 8-10 वर्ष गरिसकेपछि त्यो ठाउँको हेल्थ र त्यो ठाउँमा उहाँले टेक्नोलोजी यति लानुभएको रहेछ कि 50-60 जना मान्छे चाहिँ उहाँ कहाँ आउनुपर्ने ठाउँमा उहाँ पुग्नु भएको रहेछ क्या। त्यसले गर्दाखेरि त्यो कोइनको दुइटै पाना हुन्छ। एउटा हाइली स्किल मान्छे एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्छ भने उसले आफ्नो टाइमलाई बेस्ट युटिलाइज गरे पनि हुनसक्छ। हेर्नुहोस् है, तर अब इन the other hand अब एउटा बिरामी मात्र जाँच्नको लागि, एउटा चिज मात्र गर्नको लागि डाक्टरहरूले चाहिँ जनै पूर्णिमाको चाहिँ दसैँ बाहुन जस्तो चाहिँ डोरी बाँड्दै घुम्या छ घुम्या छ गर्नु पनि त्यो ठिक कुरा होइन।
मलाई एउटा कुरा ठिक छ, एउटा डाक्टर भएर मलाई एउटा इमान्दारी साथ भनिदिनुहोस् डाक्टर साहब, यो प्रशस्त उदाहरणहरू भेटिए सहरका डाक्टर हस्पिटलहरूमा, निजी तपाईँका जस्ता निजी हस्पिटलहरूमा कि तपाईँ अधिकतम समय बढी राख्न चाहनुहुन्छ एउटा बिरामीलाई, नचाहिएको 4 दिनमा ऊ घर पठाउने मान्छे छ भने 6 दिन राख्न चाहनुहुन्छ, महँगो कोठा बेच्नुहुन्छ, तपाईँको हस्पिटलको नर्सहरूको सर्भिस बेच्नुहुन्छ, पैसा उठाउन चाहनुहुन्छ। प्रशस्त घटनाहरू देखिए। कहिले कहिले तपाईँहरू डाक्टरकै विवाद हुने गर्छ, तपाईँ आफ्नो हस्पिटलमा राख्नुहोला, तपाईँको अर्को साथी अथवा मेरो परिवारको कुनै नाता मान्छे छ भने उसले हेरेर यसलाई पठाउँदा हुने हो, राखिरहनु भएको छ भन्ने त्यस्ता प्रशस्त उदाहरणहरू देखिन्छन् काठमाडौँका ठुल्ठुला घरानाहरूले चलाएका ठुल्ठुला नाम चलेका अस्पतालहरूमा। यहाँनिर डाक्टरले बदमासी गरिरहेछ भनेर बिरामीका आफन्तहरूले थाहा पाउने कुनै तरिका छ, सूत्र छ?
अब जस स्पेसिफिकली मेरो कुरा गर्नु पर्दाखेरि हामी यो गर्दैनौँ,
लार्ज
हामी गर्दै गर्दैनौँ।
तपाईँका अरू साथीभाइ अरू हस्पिटलहरू
र हाम्रो मेरो सुन्नुहोस् न, र हामीहरूकोमा के छ भन्दाखेरि हामी ग्रुप प्र्याक्टिस गर्छौँ। ग्रुप प्र्याक्टिस भनेको एउटा डाक्टरले चुकुल लाएर गर्ने प्र्याक्टिस होइन।
ओके
5 जना 6 जना डाक्टरले सधैँ एउटै चिज प्र्याक्टिस गर्न साथ त्यस्तोमा यस्तो खालको इरर कम हुन्छ। हेर्नु, र मिलेर गर्ने भने त त्यो त that's a different thing होइन, गर्दैन गर्दैन।
मिल्न सक्दैनन्, revenue बढ्छ नि त हस्पिटलको,
अब कोही काहीँ काहीँ भयो होला
अथवा गर्ने हस्पिटलहरूमा कसरी थाहा पाउने?
गर्ने, त्यही भएर अब त्यहाँ I'm coming to that.
अपरेसन नगर्नुपर्ने छ भने Operation गरौँ भनेर उठाउन खोज्छन् पैसा।
त्यसको लागि अहिले जुन अहिले चलिरहेको सेकेन्ड ओपिनियन भन्छ नि, यसलाई हामीले अझै यो सेकेन्ड ओपिनियन भन्ने चिज जुन नेपालमा अब भर्खर भर्खर इन्ट्रोड्युस भए जस्तो देख्छु म, यसलाई लाज मानेर आउनुपर्ने जरुरी छैन।
ए एउटा डाक्टरलाई देखाइसकेपछि तपाईँको मनमा दुविधा छ भने त्यस्तै अर्को कुनै डाक्टरलाई देखाएर सल्लाह लिनु न तपाईँ सेकेन्ड ओपिनियन भन्नुहुन्छ।
एब्सोल्युटली
र तपाईँले यो सल्लाह दिइरहनु भएको छ कि कुनै पनि बिरामी अथवा बिरामीको आफन्तलाई तपाईँ एउटा डाक्टरको सल्लाहमा तपाईँ निर्णय नगरिहाल्नुहोस् कि तपाईँ सेकेन्ड ओपिनियन लिनुहोस् अनि बल्ल निर्णय गर्नुभयो हुन्छ।
होइन, निर्णय नगरिहाल्ने त होइन, तर के भने तपाईँलाई दुविधा लाग्छ भने सेकेन्ड ओपिनियनलाई प्रोत्साहित गर्ने अस्पतालहरू छन्।
तर सेकेन्ड ओपिनियन लिएको राम्रो। त्यसमा सिन्डिकेट हुन्छ कि हुँदैन तपाईँ डाक्टरहरूको, कि तपाईँले दिएको ओपिनियन यस्तै दिए है भनेर अर्को दिन तयार भएको डाक्टर त्यही क्षेत्रमा?
मलाई लाग्दैन, अब मलाई लाग्दैन त्यो, मलाई लाग्दैन डाक्टर।
हस्पिटलहरूमा सिन्डिकेट कति छ?
हजुर, हस्पिटलमा एकदमै छैन, एकदमै छैन, छैन छैन।
सिन्डिकेट कति छ हस्पिटलहरूमा, डाक्टरहरूमा?
एउटा डाक्टरले अर्को डाक्टरलाई त्यहाँबाट आयो भने यो गर है भन्ने होइन, छैन छैन छैन,
यातायातमा बढी सिन्डिकेट छ भन्छन्, राजनीतिमा सिन्डिकेट छ भन्छन्, स्वास्थ्यमा सिन्डिकेट छैन।
म देख्दिनँ त्यो। बरु उल्टो चाहिँ उल्टो उल्टो कुरा गर्लान् कहिलेकाहीँ। अब सबैको आफ्नो सोचाइ हुन्छ। सेकेन्ड ओपिनियन उसले भनेको ठ्याक्राकै मिल्छ भन्ने छैन, किनभने उसको अनुभव, उसको पढाइ, उसको एक्सपिरियन्स, उसले गरेको स्किल, उसले गरेको अहिलेसम्मको रिजल्टको आधारमा बोल्ने त हो नि डाक्टरले।
ठिक छ,
गाडी बनाए जस्तो त होइन मान्छे बनाउने कुरा।
ओके। जाँदा जाँदै तपाईँले कहीँ चर्चा गरेको सुनेको छु, लेखे, एउटा डाक्टर र बिरामीको सम्बन्ध कस्तो हुनुपर्छ डाक्टर साहब?
हजुर, एउटा डाक्टर
त्यो सम्बन्ध छ, पैसाको सम्बन्ध मात्रै छ कि तपाईँको आत्मीयता अथवा सेवाभावको सम्बन्ध पनि छ एउटा डाक्टर र बिरामीको?
पैसाको सम्बन्ध त छँदै छैन हेर्नुहोस्, किनभने कुनै मान्छेको लाइफ तपाईँले बचाएर त्यो मान्छेलाई फिर्ता गर्नुहुन्छ भने त्यसलाई कति पैसासँग तुलना गर्ने? त्यस्तो लाइफ त डाक्टरले त कति बचायो होला। त्यसले गर्दा त्यो पैसाकोसँग त तुलना गर्नै मिल्दैन। खालि के भने कुनै पनि उपचार गर्ने क्रममा बिरामी र डाक्टर सँगै जाने हो। माथि र तल भनेर जुन हेर्ने हाम्रो अहिलेको चलन छ नि, डाक्टर माथि बिरामी तल, यो गलत छ।
डाक्टरलाई देउता भन्नु पनि गलत छ। डाक्टर भनेको साथी हो, मेबी टिचर हो, त्यो चिजलाई सिकाइदिने। र सबभन्दा ठुलो रोल त बिरामी आफैको छ, किन उसले लड्ने हो क्या, उसको बायोलोजीले लड्ने हो, उसको इमोसनले लड्ने हो, उसको फिजियोलोजीले लड्ने हो। त्यसपछिको रोल भनेको बिरामीको फ्यामिली मेम्बरको हो। फ्यामिली मेम्बरले होइन डाक्टर साहब यसलाई छोडिदिनुहोस् भन्यो भने त्यो मान्छे जान्छ। हेर्नुहोस्, होइन हामी लागि परेर यसलाई बचाइ छोड्छौँ भने कति बेलामा असाध्यै अप्ठ्यारो रोगहरू पनि बाँचेर गएको हुन्छ। त्योभन्दा सबभन्दा ठुलो रोल बिरामी आफैको हो, सेकेन्ड रोल भनेको फ्यामिली मेम्बरको हो, र हामी भनेको एकदमै सानो रोल भएको, इम्पोर्टेन्ट रोल हो तर सानो गेस्ट आर्टिस्ट भन्छु म फिल्मको क्या, एकछिनको लागि जाने, इम्पोर्टेन्ट रोल लिने, तर सधैँ उसको लाइफमा नरहने। अब त्यो मेडिकल टिम, बिरामीको फ्यामिली मेम्बर र यो तिनै एउटा टिम एउटै ढुङ्गामा बस्ने हो। हेर्नुहोस्, उनीहरू छुट्टै ढुङ्गामा, हामी छुट्टै ढुङ्गामा होइन। एक एकवटा बिरामी निको भयो भने म पनि त अगाडि जाने हो नि।
ठिक छ, मेरो कार्यक्रम सिद्धियो। म प्रायः अक्सर सोचहरू पोजिटिभ नोटमा सिद्ध्याउन खोज्छु। हामीले स्वास्थ्य क्षेत्रको यति धेरै विकृतिको कुराहरू गऱ्यौँ, कहीँ कसैलाई चोट पुगे आउन सक्छ, नकली डाक्टरको बारेमा यति धेरै बहसहरू गर्दाखेरि सज्जन राम्रा डाक्टरहरू पनि यो समाजमा छन्, तिनलाई त क्रेडिट दिनु परि नै हाल्छ।
हजुर
तर पनि तपाईँले डाक्टरी विद्या लिँदै गर्दाखेरि सिकेका कुनै नैतिक कुराहरू जुन आम डाक्टरले बिर्सिया छन् त्यो कुरा सम्झाउन चाहनुहुन्छ, अथवा तपाईँप्रति अविश्वास गर्ने, नक्कली डाक्टरहरूले सताए भनेर अविश्वास गर्ने बिरामीको आफन्तहरूलाई त्यस्तो कुनै विश्वासिलो केही आश्वासन दिनुहुन्छ डाक्टर साहब?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने अहिले जति पनि चिजहरू यो नक्कली डाक्टरकै प्रकरण भनौँ न, यो चिजलाई हामीहरूले पोजिटिभली हेर्नुपर्छ। यो चिजलाई हामी डाक्टरले पनि सपोर्ट गर्नुपर्छ, यो चिजलाई समाजले त सपोर्ट गरिरहेको छ नि, समाजले पनि सपोर्ट गर्नुपर्छ।
समाजले त हो,
यो चाहिँ क्लिन गर्ने चिजहरू गरेका छन्,
डाक्टरले आफै गरेका छन्, ती डाक्टरहरूको नाममा राजनीति गर्ने सङ्घ संस्थाका ठालुहरूले गरेका छन्।
नगर्ने यदि कसैले गरेका छैनन् भने त्यो गलत हो, त्यो ग्रुप गलत हो, त्यसको आफ्नै स्वार्थ होला, बुझ्नु भएन? होइन भने पोजिटिभ चिजको त सपोर्ट गर्नु पऱ्यो नि। र खालि के भने त्यो जो डाक्टरहरूलाई अन्याय चाहिँ नपरोस्, जसलाई चाहिँ त्यो समातिएको छ त्यो जेन्युन केस हुनु पऱ्यो, र उसको डिग्री अफ प्रब्लम कति हो, उसले गरेको ठगी कत्रो हो, त्यो अनुसारको उसले चाहिँ भागीदारी हुनु पऱ्यो, त्योभन्दा बढ्ता हुनु भएन।
Okay okay, ठिक छ,
अब खालि के भने मेकानिजम अफ यसको चाहिँ एन्सर जुन गरिएको छ त्यो चिजमा चाहिँ बहस हुनसक्छ कसरी गर्ने भन्ने चिजमा, तर जुन डिरेक्सन छ यो पोजिटिभ डिरेक्सन हो।
ओके,
र हामीहरू जसले चाहिँ यो देशमा चाहिँ स्वास्थ्यलाई राम्रो होस्, स्वास्थ्यको एउटा चाहिँ लिडरसिपको रूपमा हामी बसिरहेछौँ, हामीहरूले यसलाई स्वागत गर्नुपर्छ जस्तो लाग्छ।
Thank you doctor साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि।
हजुर हजुर, thank you.